हेलो गाइस, मित्रहरू, दर्शक नमस्कार। म बेस दुमिरेको तर्फबाट देश प्रदेशको चौतारी च्यानलमा हार्दिक न्यानो अभिवादन तथा सेवा सेखन्ने न्यानो अभिवादन छ। 2083 साल उभौली साकेला समापन भइसकेको छ। जिल्ला स्तरीय धरान सुनसरीमा जेठ 2 गते, 2083 सालको जेठ 2 गते सप्तरङ्गी पार्कमा चाहिँ सम्पन्न भइसकेको र प्रथम पुरस्कार चाहिँ धरान वडा नम्बर 19 का प्रतिद्वन्द्वीहरूले पाइसकेको खबर छ मित्रहरू। र सबैको भिडियोहरू एक एक गरी म सम्प्रेषण गर्नु लाग्दैछु। एक एक गरी आउने क्रम छ, हेर्नुहोला फुर्सद हुने मित्रहरूले। र देश विदेशमा सम्पूर्ण कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। अहिले चाहिँ विशेष यो साकेलाको भिडियो म सम्प्रेषण गरिरहेको हुन्छु। ढिलो चाँडो सबैलाई हेर्नु चाहनुहुने एक एक गरी हेर्दै रहनुहोला, कमेन्ट पनि गर्दै गर्नुहोला है मित्रहरू। अन्तिमसम्म हेरेर साथ दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै न्यानो अभिवादन छ, धन्यवाद छ। मुरी मुरी हस्त हेर्नुहोला है मित्रहरू। म अब भिडियो सम्प्रेषण। मित्रहरू, यो दृश्यमा देख्दै हुनुहुन्छ एउटा चिटिक्क परेको सानो घर। यो चाहिँ परम्परागत शैलीको घर हो। पहिले विकासको क्रममा यहाँ देख्दै हुनुहुन्छ चर्खा, यहाँ कपडा काट्ने, धागो काट्ने चर्खा। अनि यो घर छानाहरू, यो मौलिक घर हो। पहिले हाम्रो बाजे च्यापुले विकासको क्रममा यस्तो घर बनाउनुहुन्थ्यो। र यहाँ हेर्नुहोला पहिलेको औजारहरू, यो युद्धमा प्रयोग हुने खुकुरी, घोडाहरू, यो कोटेटो र यहाँ ओखलीहरू, यो माछा मार्ने जालहरू हेर्दै हुनुहुन्छ। यो जाल विकासको क्रममा चाहिँ यसरी फुर्लुङ जालमा माछा परेपछि फुर्लुङमा राखिन्छ र यो अब लोप हुँदै गइरहेको अवस्था पनि छ, कतिपय ठाउँमा प्रयोग पनि हुन्छ। यो फुर्लुङ विभिन्न ढाँचाको हुन्छ। यो ढडिया, ल हेर्नुहोस्, यो ढडिया बाँसद्वारा चाहिँ निर्मित, थिपेर बनाइएको छ। हेर्नुहोस्, विभिन्न आकृतिका ढडियाहरू, हलो, जुवा, यो कृषि औजारहरू हो मित्रहरू। कृषि युगमा अहिले पनि कतिपय दूरदराज गाउँमा जहाँ चाहिँ अब ट्र्याक्टर प्रयोग हुँदैन, त्यहाँ यस्तै प्रयोग हुन्छ। यो दाँदे घुम हुन्छ, यो झरी पर्दाखेरि, कृषि गर्दाखेरि पानी पर्दा जोगिने, ओत लाग्ने घुम हो। यहाँ हेर्नुहोला, यो विभिन्न किसिमका औजार डालोहरू, यो डालोमा सेलरोटी पनि देखिएको छ। यहाँ ढडिया, यो विभिन्न किसिमको ल हेर्नुहोला, फुर्लुङहरू हरेक किसिमको छ। किराँत राई यायावका वडा कार्य समिति सत्रको यो स्टलमा तपाईँहरूले विभिन्न थरीका चिजबिजहरू देख्नुहुन्छ। पुरानो सामानहरू, चर्खाहरू इत्यादि, ढोलहरू, धनुष, झ्याम्टा, सरौँ यहाँ
जसको किराँत खेल दुरुस्तै मौलिक घर बनेको छ पहाड जस्तै।
ल हेर्नुहोला।
है चेलीबेटीहरू सम्पूर्ण यहाँ उपस्थित भइसक्नु भएको छ। वडा नम्बर 19।
ए होटल कोही भोक लाग्ने तिर्खा लाग्नेहरूलाई यहाँ भोक प्यास मेटाउने यहाँ सानो सानो होटलहरू छ, चटपटे खानेहरू। यहाँ तोङ्बा पनि पाइने रहेछ, अन्डाहरू, कुखुराको ढिलाहरू, रोलहरू, फ्री आइसक्रिम पनि पाइने रहेछ। अब यो भैयाले अब खेलाउनाहरू पनि बेचिरहेको छ। यहाँ पानी सर्बतहरू सबै पाइने रहेछ। तल पनि जानु पर्ला जस्तो यहाँ सबै रहेछ है।
भरिको सबै यो।
यो सासानो चिज पनि पाउने रहेछ है।
हजुर, ए ढिकीहरू रहेछ।
यो यहाँ किन्नु पाउने रहेछ। ल, ढिक्कीहरू पाउने रहेछ। सबै हाम्रो मौलिक संस्कार संस्कृतिमा सजाउने चिजहरू। ल, खानपिनको लागि सबै स्टलहरू यहाँ रेडी छ। ल हेर्नुहोस्, यहाँ ठाउँ साँघुरो भएर पनि होला, यहाँ ससानो ससानो यहाँ रेडी हुँदैछ। अब चाउचाउ साउचाउ खानुभन्दा यस्तो मकैहरू खानु राम्रो हुन्छ स्वास्थ्यको लागि। ल हेर्नु होला मित्रहरू, यहाँ ल है, यहाँ हाम्रो संस्कार संस्कृतिको लागि यो चिजबिजहरू यहाँ सजाउनु लागि हो। त्यही त, यहाँ चेलीबेटी यहाँ चिन्डो सिन्डो पनि पाउने रहेछ खेलाउनको लागि, सबै चिजबिज पाउने रहेछ। यहाँ मुचुङ्गाको फुलहरू, यो चिन्डो ओरिजिनल है, यसको बिउ पाउँछ पाउँदैन?
यो चाहिँ ओरिजिनलै हो नि तिनीहरू। यसको बिउ पनि पाउँछ। यो चाहिँ खास चाहिँ यसको बिना राम्रो गरेर भन्छन् होइन।
ल यहाँ विभिन्न चिजबिजहरू पाउँदछ, हम्किने पनि पाउँदो रहेछ। ल है मित्रहरू, यहाँ भैयाहरूले मिष्ठान मेवा मिष्ठानहरू बेचिरहेछ, सर्बतहरू, यहाँ विभिन्न गहना गुरियाहरू बेचिरहेको अवस्था छ। ल सबै हाम्रो किराँती चेलीबेटीहरू आफ्नो आफ्नो मौलिक वेशभूषामा सजिएर आउनु भएको छ। रातभरि पानी परेकोले अलिक गिचगिच पनि छ। ल यहाँ खानपिनको लागि व्यवस्था, गुडियाहरू, सानो सानो बजारै लाग्ने रहेछ। ल यहाँ खेलाउनको लागि डोल्सहरू पनि छ। ल हेर्नुहोस्, यति ठुलो बजार लाग्दो रहेछ आज।
सबै घुमाउला नि।
ल हेर्नुहोस्, आजको भव्य बजार मित्रहरू। लु है, निकै ठुलो रहेछ यो कम्पाउन्ड, भव्य रूपमा।
यो जालीभित्रको पऱ्यो, जालीभित्र चाहिँ अब नाच्ने अब
ल हेर्नुहोस्, यहाँको बजार आज वर्षामा दुई पटक लाग्छ, उधौली र उभौली। यो उभौलीको साकेलाको निम्ति राखिएको यो दोकान, विभिन्न किसिमको चिजबिजहरू पाइन्छ। हरेक चिजबिज खानपिनको लागि खेलौनाहरू पनि हुन्छ उहाँ।
पनि रहेछ त यहाँ।
ए ल, यहाँ खेलौनाहरू पनि रहेछ, यहाँ नानीहरू फार्ने। ल ए ल यहाँ ल तिर हान्ने ल खालि आउँदैछ केटाकेटीहरू बहिनी।
खाना पऱ्यो
ल ल यहाँ झोला पनि रहेछ, खेल्ने झोलाहरू पनि रेडी छ। यहाँ मोटरद्वारा झोला खेलिने। यहाँ रटेपिङ पनि रहेछ है मित्रहरू। ल हेर्नुहोस्, ए लास्टै डर लाग्छ। ल यहाँ रिङ पनि रहेछ, टच रिङ, बोतलमा टच हुनुपर्छ।
बाहिरको दोकान हो क्या
ल यहाँ
यो? त्यो तेर्ने बाटो छ नि त्यो माथि हामी हो त।
हजुर। ल आज साकेलाको पावन अवसरमा ठुलो मेला लागिरहेको अवस्था छ। ल यहाँ छिरो भने 500 रुपियाँ रहेछ, त्यो ड्युमा हान्यो भने 1000 रहेछ, कोकमा 1000, होइन पैसै नोटहरू पनि छ त। इटहरी 1 वडा कार्य समितिको आइपुग्नु भयो, इटहरीबाट आइपुग्नु। ल है मित्रहरू, इटहरीको टोली आइपुगेछ साकेला उभौलीको निम्ति। इटहरी वडा नम्बर 1 वडा कार्य समिति। ल।
हो, आज धेरै छन्। धरान वडा नम्बर 14 का कलाकारहरू नृत्य प्रस्तुति गर्दै हुनुहुन्छ। ल। हरेक टिममा हेर्दाखेरि छोरीचेली धेरै देखियो।